हामीले सुरुवात गर्दाखेरि नै देखिभन्दा अहिले धेरै राम्रो भएको छ। अहिले मान्छेहरूलाई चाहिँ डिजिटल फोटोग्राफी अन्त विशेष गरी फोटोग्राफी, हामीले त पहिला फोटो खिच्दाखेरि विगतमा दुई दशक साढे दुई दशक अगाडि हामीले फोटो खिच्दाखेरि फोटो छाप्ने माध्यमहरू पनि कमै थिए। भने अहिले त तपाईँलाई कसैले नछापे पनि अथवा सञ्चार माध्यममा कसैले नछापे पनि हाम्रो आफ्नै प्लेटफर्म छ, सामाजिक सञ्जालहरू छन्, त्यसले एउटा इन्फर्मेसन सेयर गर्छ। अहिले धेरै राम्रो प्रगति भएको छ, बिस्तारै बिस्तारै व्यवसायीकरण पनि हुँदैछ, बजारीकरण चाहिँ राम्रो भएको छ, व्यावसायिक पनि बिस्तारै बिस्तारै राम्रो भएको अनुभूति गरेको छु मैले विगतको भन्दा अहिलेको अनुभव गर्दा। जस्तो चर्चा त अब त्यस्तो थाहा भएन, तर मलाई चाहिँ फोटो खिच्दाखेरि के भने मेरो सोख भनौँ न, रुचिका कारणले गरेँ। मैले तस्बिरहरू खिच्न थालेको लगभग लगभग साढे दुई दशकभन्दा बढी भयो। साढे दुई दशकभन्दा बढीदेखि व्यावसायिक नभनौँ, खिच्न थालेको त धेरै भयो, नियमित रूपमा खिच्न थालेको चाहिँ लगभग लगभग 58-59देखि खिच्न थालेको भनेको लगभग लगभग 20-25 वर्ष हाराहारी भयो। त्योभन्दा अगाडि नै 54-55देखि नै मैले तस्बिरहरू खिच्न थाल्थेँ, तर 58-59देखि चाहिँ पहिला सुरुवातका समयमा चाहिँ सञ्चार माध्यमका लागि खिचेँ। 60-62 पछि चाहिँ नेचर कल्चर, विशेष गरी नेपालका भौगोलिक वातावरणहरू, सांस्कृतिक वातावरणहरू र त्यस्तै भूगोल सम्बन्धी चाहिँ बढी पर्यटकीय सम्बन्धी चाहिँ तस्बिरहरू खिच्न थालेँ। र यो चर्चा र परिचर्चा भन्दा पनि कस्तो हुँदो रहेछ नि, मलाई चाहिँ नेचरसँग मन पराउनु भएको हुनाले मैले नेचरको फोटोहरू बढी खिच्छु र मन पनि पर्छ। र मैले खिच्ने तस्बिरहरू म आफूलाई रुचि भएको चाहिँ प्रवर्धन हुने र सञ्चार माध्यममा चाहे जहाँसुकै त्यो मेरो तस्बिरहरू आओस्, त्यसले केही न केही सन्देश दियोस्। सन्देश भनेको सूचना भनेको राम्रो खालको, जस्तो नकारात्मक चिजहरूलाई चाहिँ अलि, जस्तो हामी विभिन्न ठाउँ जाउँ, विश्वको कुनै पनि ठाउँमा जाउँ, राम्रा र नराम्रा कुराहरू रहन्छन्। जस्तो कोही मान्छे भोकै बसेको, अलिकति दुःख पीडा अभाव भएका चिजहरूकालाई तस्बिरमा कैद गर्न चाहिँ अलिकति मलाई चाहिँ त्यति रुचि लाग्दैन। त्यस कारणले गर्दाखेरि पनि मैले खिचेका तस्बिरहरू काहीँ न काहीँ प्रवर्धनतर्फ जोडिएका हुन्छन् र म त्यतातर्फ रुचि राख्ने भएको हुनाले मैले त्यस्ता तस्बिर गरेँ। र मैले खिचेको तस्बिरहरूको चर्चा त यो नै भन्ने चाहिँ मलाई अनुभूति भएन। अब प्रायः प्रकृतिसँग जोडिएका हुनाले प्रायः सबै तस्बिरहरू सुन्दर हुन्छन्, सबैलाई मनपर्छ भन्ने त होइन, तर सुन्दर नै हुन्छन्। मानिसहरूले यो प्रश्न बराबर दोहोरिराख्ने र बराबर आउने क्वेसन हो। तस्बिर पहिला क्यामेराले खिच्दैन, पहिला दिमागले खिच्छ। किनभने मेरो दिमागमा एउटा स्केच आउँछ, यस्तो तस्बिर खिच्छु भन्ने, त्यसपछि चाहिँ त्यो के हुन्छ, क्यामेरा माध्यम बन्छ। सबै राम्रो अनुहार हुँदैमा हिरो हिरोइन हुन्छ भन्ने त छैन नि। सडकभरि हामी राम्रा मान्छे देख्छौँ नि, तर त्यो हिरो हिरोइन हुनलाई अनुहार राम्रो मात्र हुनुपर्छ भन्ने छैन, त्यसमा कलाकारिता हुनुपर्यो, एक्टिङ हुनुपर्यो। त्यस्तै गरी राम्रो क्यामेरा भएर फोटो राम्रो आउने भए त सडकभरि पैसा भएका मान्छेहरू पनि त थिए नि, सबै फोटोग्राफर हुन्थ्यो होला नि त। त्यो हुँदैन। क्यामेरा एउटा माध्यम हो। जस्तो तपाईँले फोटो खिच्नुभयो भने त्यो एउटा कन्सेप्ट आउँछ। जस्तो घर बनाउनलाई जग्गा हुँदैमा घर बन्दैन नि, त्यसको लागि इन्जिनियर त चाहिन्छ नि। त्यस्तै गरी जग्गा अनुसारको इन्जिनियर भनेको क्यामेरा एउटा माध्यम हो र क्यामेरा राम्रो हुँदैमा फोटो राम्रो हुने होइन। तर फोटो खिच्ने कन्सेप्टहरू अथवा उसलाई त्यो ज्ञान छ भने क्यामेरा त्यसको लागि सबैभन्दा उपयुक्त माध्यम हो। जस्तो म पहिला सुरुवातमा मेरो फोटोग्राफी भनौँ र क्यामेरा समातेदेखि मैले सञ्चार माध्यममा बढी जोडिएँ। विभिन्न सञ्चार माध्यमहरूमा लगभग लगभग एक दशकभन्दा बढी काम गरिसकेपछि अनि म चाहिँ त्यसपछि नेचरतर्फ, मेरो आफ्नो रुचितर्फ पहिला चाहिँ सञ्चार माध्यममा जोडिएर काम गरेँ, पछि चाहिँ म नेचरतर्फ गरेँ। मैले सबै विधाका फोटोहरू खिचेको छु, जस्तो नेचरसँग, कल्चरसँग, वाइल्ड लाइफसँग, अनि त्यसपछि सञ्चार माध्यमहरूसँग अभावका फोटोहरू पनि, जस्तो कुनै समयमा नाकाबन्दी हुँदाखेरि अहिले पनि तत्कालै आइरहेको छ ग्यासका अभावका कुरा र एउटा हामी दाउरा लिनलाई लाइन लागेका कुराहरू, त्यो बेला नाकाबन्दी हुँदाखेरि अभाव सबै चिजहरूको फोटोहरू खिचेको छु। तर बाहिर बढी प्रवर्धन गर्न र मेरो आफ्नो अन्तरात्माले चाहिँ के लाग्छ भने मलाई चाहिँ प्रवर्धन गर्ने टाइपका फोटोहरू रुचि लाग्छ र अझ विशेष गरी नेचर कल्चरसँग चाहिँ म बढी रुचि राख्छु। पहिला त थिएन, पहिला अलिकति गाह्रो थियो, थिँदै त्यही नभएको होइन छ, तर अहिले बिस्तारै फोटोग्राफी चाहिँ व्यावसायिक हिसाबले जीविका होइन, धेरै राम्रो छ अहिले। अहिले तस्बिरहरू र क्यामेराम्यान अथवा फोटोग्राफरहरू कुनै पनि चिजलाई चाहिँ यदि उसँग क्षमता छ र ज्ञान छ भने अहिले धेरै पछिल्लो समय चाहिँ धेरै राम्रो भएको छ र एउटा जीवन चलाउने मात्र होइन, आधारभूत आवश्यकताभन्दा बढी आम्दानी गर्ने माध्यम पनि छ अहिले। धेरै भोगेको छु। अब अहिले त तपाईँको हामीले तस्बिरहरू जताततै सामाजिक सञ्जालमा अथवा अहिले यो डिजिटल माध्यमबाट धेरै कुराहरू अहिले हामीले तत्कालै पाइहाल्छौँ। हामीले आजभन्दा 20-25 वर्ष अगाडि जुन ठाउँका फोटोहरू खिच्थ्यौँ त्यो ठाउँमा मानिसहरू पहुँचै पुग्दैन थियो। त्यो ठाउँका तस्बिरहरू मैले धेरै ठाउँमा भित्तामा पनि देखेको थिएँ, व्यावसायिक प्रयोजनमा पनि देखेको थिएँ। त्यस्ता प्रयोजनका तस्बिरहरू उहाँले छापिसक्दाखेरि सेयर गर्दा त उहाँले तपाईँको नाम राखिदिएको छु नि भन्नेसम्म गर्नुहुन्थ्यो। कपिराइटका क्लेमहरू त्यति बेला त्यति चर्चा परिचर्चा बटुल्दिन्थे। अहिले चाहिँ पछिल्लो समय चाहिँ बिस्तारै यो आफूले खिचेका तस्बिरहरूको कपिराइटका क्लेमहरू एकदम बढेका हुनाले, चेतनाको स्तर बढ्दै गएको हुनाले अहिले चाहिँ मैले भोगेको छैन, पहिला चाहिँ धेरै भोगेको थिएँ। प्रभावित नपार्ने होइन, प्रभावित त पार्छ। तपाईँले कस्तो हुन्छ भने आफूसँग क्षमता, अघि नै पनि भने जस्तै आफूसँग क्षमता भयो भने काहीँ पनि केही हुँदैन। क्षमता हुनु पर्यो, चाहे जुनै प्रविधि किन नआओस्, जुनै प्रविधि किन नआओस्, तपाईँसँग क्षमता हुनु पर्यो। जस्तो भनौँ न फोटोग्राफीकोमा त्योसँग ज्ञान छ भनेपछि तपाईँले बनाएको तस्बिर र तपाईँले खिचेको तस्बिर त फरक हुन्छ नि। सुनेको भन्दा देखेको राम्रो, देखेको भन्दा भोगेको राम्रो भने जस्तै तपाईँले जुन तस्बिरहरू भन्नुभयो एआईले, यसले, उसले, जेले गरे पनि तपाईँले जुन स्वादहरू लिनुहुन्छ नि, जस्तो हामी अर्ग्यानिक भन्छौँ नि, अहिले मान्छेहरूलाई पछिल्लो अर्ग्यानिक अर्ग्यानिक भनेर तपाईँलाई परिकल्पना गर्नु र स्वाद लिनु त फरक हो नि, होइन? हो, त्यस कारणले गर्दाखेरि यदि क्षमता छ भने जस्तो जुनै जे प्रविधि आए पनि ती चिजहरूको हराउँदैन। जस्तो तपाईँले होला कम होला, 100मा 10 आउला, तर हराउँदैन र त्यसको भ्यालु घट्दैन, झन् बढी त्यसको महत्त्व बढेर जान्छ। सही र गलत छुट्याउने माध्यम हुन्छ। तपाईँले अहिले पनि हेर्नुहोस् न, धेरै ठाउँमा जानुहोस् न, प्राकृतिक तस्बिरहरू कुनै पनि भित्तामा खाली राख्दैन नि। कहीँ पनि हेर्नुहोस्, कुनै पनि ठाउँमा जानुहोस्, तपाईँ घर हेर्नुहोस्, होटल हेर्नुहोस्, रेस्टुरेन्ट हेर्नुहोस्, जताततै जानुहोस्, चाहे मन्दिर होस् चाहे आर्ट होस्, किन राखिन्छ त? एआईको तस्बिर नराखेर नेचुरल तस्बिरहरू र अथवा आर्ट गरेका चिजहरू किन राखिन्छ? त्यो हराउने होइन, झन् परिमार्जित भएर परिष्कृत भएर आउने हो र सही र गलत छुट्याउने माध्यम भएर आउँछ। त्यस कारण चाहिँ केही हातमा प्रभावित त छ, नभएको होइन, प्रभावित चाहिँ छ, तर त्यो धेरै दिगो समय चाहिँ रहँदैन। किनभने तपाईँले परिकल्पना गर्नु र आफैले स्वाद लिनु त फरक हुन्छ नि। जस्तो हामीले एआई भनेको परिकल्पना गर्ने हो, यो ठाउँ यस्तो होला, यो होला भन्ने, त्यो परिकल्पना हुनु र स्वाद लिनु पर्छ। त्यस कारण चाहिँ प्रभावित होला, तर त्यस्तो धेरै असर चाहिँ पर्छ जस्तो लाग्दैन मलाई। काम गर्दाखेरि त हरेक ठाउँमा चुनौती त भइहाल्छ, तर चुनौतीभन्दा विगतका दिनहरूमा अवसर राम्रो आएको छ। अहिले मैले पहिला चाहिँ हामीले क्यामेरा लिँदाखेरि चाहिँ निश्चित घर निश्चित मान्छेहरूसँग मात्र हुन्थ्यो भने अहिले चाहिँ एउटा आधारभूत आवश्यकताभित्र पर्छ। जस्तो घरमा एउटा फ्यामिलीमा क्यामेरा र कम्प्युटर अहिले आधारभूत आवश्यकता जस्तै भएको छ। पहिला चाहिँ के हुन्थ्यो, पहिला DSLR क्यामेरै बोकेर हिँडिन्थ्यो। अब अहिले मान्छेले मोबाइल, सजिलो माध्यम मोबाइल पनि गरेका छन्। तर जे जताबाट माध्यम भए पनि अहिले यो क्यामेराहरू चाहिँ एउटा घरको आधारभूत आवश्यकता जस्तै जीवनको एउटा अभिन्न अङ्ग जस्तै भएको छ। अब व्यावसायिकरण गर्नलाई चाहिँ छुट्टै बाटो भयो, तर अहिले क्यामेरा चाहिँ हाम्रो यो एउटा अभिन्न अङ्ग जस्तो भइसकेको छ जीवनमा। त्यो त आम नागरिक, अब फोटो पत्रकारिता अथवा प्रवर्धनसँग रुचि राख्ने मानिसहरूले बुझ्ने कुरा हो। तर मेरो आफ्नो धारणा चाहिँ कस्तो लाग्छ भने मैले खिचेका तस्बिरहरू मेरो समाज, मेरो देश, मेरो समुदाय, मेरो स्थान अथवा भनेको अर्थ त्योसँग सम्बन्धित होस्। मैले खिचेका तस्बिरहरू काहीँ न काहीँ काम लागोस् र त्यसले चाहिँ हाम्रो देश अथवा मेरो देश, मेरो समुदाय, मेरो समुदाय भनेको व्यक्ति होइन, जात धर्मको कुरा होइन, भनेको एउटा जस्तो मैले राराको फोटो खिचेँ भने त्यो समुदाय, त्यो क्षेत्रको चाहिँ प्रवर्धन होस् भन्ने चाहना लाग्छु। र मैले खिचेका तस्बिरहरू र मैले कैद गरेका तस्बिरहरू, क्यामेरामा कैद गरेका तस्बिरहरूले काहीँ न काहीँ त्यसले प्रवर्धनमा जोड दियोस्, उत्तरदायी बनोस् भन्ने चाहिँ मलाई लाग्छ। र विगतमा मलाई चाहिँ लागेको छ कि भने म 54-55देखि फोटो खिचेँ, 60सम्म लगभग हाराहारी सञ्चार माध्यमसँग जोडेँ। 60 पछि चाहिँ म देशका कुना कन्दरामा पुगेर, देशका सबै जिल्लाहरूमा पुगेर मैले खिचेका तस्बिरहरूलाई पुस्तक मार्फत मैले प्रवर्धन गर्न लागेँ। मैले पहिला 60देखि 70सम्म म देश डुल्न, विशेष गरी देशैभरि डुल्न गएँ। 70 75सम्म त्यसरी गरेँ। 70देखि 75सम्म मैले सञ्चार माध्यमहरूमा 80सम्मै भनौँ, 70देखि 80सम्म सञ्चार माध्यममा विभिन्न आर्टिकलहरू लेख्ने, मैले गएका ठाउँहरूका बारेमा त्यसको इन्फर्मेसनहरू सेयर गर्ने। लगभग 75देखि अहिलेसम्म हाराहारीमा मैले चाहिँ किताबहरू माध्यमबाट स्वदेशमा विदेशमा पनि मैले किताब माध्यमबाट प्रवर्धन गर्न लाग्यो। भनेको 60देखि 70सम्म देशभर घुमेँ, अहिले पनि घुमिरहेको छु। तर त्यसपछि चाहिँ मैले खिचेका तस्बिरहरूलाई प्रवर्धन गर्नतर्फ पहिला छापा माध्यममा, त्यसरी अहिले पुस्तकका माध्यममा प्रवर्धन गर्न लागिरहेको छु र प्रयास चाहिँ जारी गरिरहेको छु। जस्तो सुरुवातमा मैले 2013, ठ्याक्कै विक्रम सम्वत त याद भएन, 2013मा मेरो पहिलो पुस्तक आएको थियो Wild West Nepal a Pictorial Journey भनेको। त्यो चाहिँ तत्कालीन मध्य र सुदूरपश्चिमलाई लक्षित गरेर निकालेको थियो। त्योदेखि अहिले 2026सम्म आउँदाखेरि 11-12वटा जति पुस्तक आए। त्यो पुस्तकहरूमध्ये नेपाल सरकारले विदेशबाट आउने पाहुनाहरूलाई के गिफ्ट दिने भनेर नेपाल एकाडेमीले पुस्तक पनि निकालेको थियो, नेपाल इन इमेजेस र तस्बिरमा नेपाल। जस्तो विभिन्न देशबाट आउनुहुन्छ नेपाल घुम्न आउँदाखेरि के पुस्तक दिने त, के दिने त? सबैलाई एउटै चिज हिमाल मनपर्छ भन्ने छैन, सबैलाई तराई मनपर्छ भन्ने छैन, सबैलाई धर्म मनपर्छ भन्ने छैन। त्यो दिनलाई चाहिँ एउटा किताबको होस् भनेर उहाँले नेपाल इन इमेजेस भनेर त्यो बेला किताब बनाएको थियो। त्यो बेला महामहिम विद्यादेवी भण्डारीको पालामा बनेको थियो। अनि किताबहरू चाहिँ अहिले पछिल्लो पुस्तक चाहिँ मेरो प्याराडाइज बागमती हो र घुमौँ कर्णाली भन्ने छ। प्याराडाइज बागमती भनेको बागमती प्रदेशभित्र रहेका धार्मिक, ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक सबै चिजहरूलाई समेटेर पर्यटन मन्त्रालय बागमती प्रदेशले के आएका मान्छेहरूलाई के दिने त भनेर त्यो एउटा गिफ्ट बनाउनु भएको छ। र यहाँसम्म आउँदा एक दर्जन जति मेरा पुस्तकहरू प्रकाशित भएको छन्। त्यसमा चाहिँ पहिलो पुस्तक चाहिँ मैले अघि नै पनि भने Wild West Nepal a Pictorial Journey भन्ने छ। त्यो बेला तत्कालीन मध्य र सुदूरपश्चिमका जिल्लाहरूलाई समावेश गरेर निकालेको थियो। यो किताब चाहिँ हिमालयन म्याप हाउसले निकालेको थियो सुरुमा। त्यसपछि यहाँसम्म आउँदाखेरि चाहिँ Far West, Explore Far West निस्क्यो, अनि गन्तव्य कर्णाली निस्क्यो, प्याराडाइज बागमती निस्क्यो, वेस्ट नेपाल निस्क्यो। यस्तै गर्दै गर्दै आउँदाखेरि पछिल्लो पुस्तक चाहिँ प्याराडाइज बागमती हो। अब पुस्तक चाहिँ तस्बिरहरू मैले क्यामेरामा कैद गर्दाखेरि कस्तो भएको छ भने महिनौ दिनसम्म पनि म सित्तैमा हिँडेको छु, भनेको अर्थ सामान्य आधारभूत आवश्यकतामा हिँडेको छु। र एक दिन तस्बिर कैद गर्दाखेरि, तस्बिर खिच्दाखेरि एक दिनमा मैले लगभग कति 6-7 लाख रुपियाँ पनि लिएको छु। 7 लाख जति होला जस्तो लाग्छ मलाई। 7 लाख रुपियाँ पनि ल्याएको छु एक दिन 24 घन्टामा। भनेपछि अब यति नै भन्ने भएन, अब सामान्य यति उति भन्ने छैन, तर एक दिन तस्बिर मैले को 7 लाख रुपियाँसम्म पनि लिएको छु। र अब म हजुर एक दिनको, तर अनि के अरे यो महिनौ दिनसम्म हिँड्दा पनि 1 रुपियाँ नपाएको पनि छु। त्यस कारण यो चाहिँ अब मूल्यभन्दा पनि कस्तो छ भने एउटा आवश्यकता, व्यवसायीकरण र बजारीकरण त्यसको परिस्थिति हेरेर लिने गरिएको छ। अब केही किताबहरूमा एकदम न्यूनतम साधारण आधारभूत आवश्यकता पैसा नलिएर पनि गरिएको छ, केही किताबहरूमा चाहिने भन्दा बढी पनि हुनसक्छ होला। त्यस कारण चाहिँ मैले अघि नै पनि भने मैले किताब निकाल्ने अथवा हामीले किताब निकाल्नुको उद्देश्य भनेको अथवा तस्बिरहरू सङ्कलन गर्नु खिच्नुको उद्देश्य भनेको काहीँ न काहीँ प्रवर्धनतर्फ जोडिएको हुनाले यति नै ठ्याक्कै भन्ने चाहिँ छैन। जे होस् जीवन चलेको छ, आधारभूत आवश्यकताहरू परिपूर्ति भएका छन्, जे होस् खुसी छौँ। यसको लागि चाहिँ मेरो सबैभन्दा ठुलो चिज चाहिँ मेरो जीवनसाथी, मेरो बुवा मम्मीले म साथ दिएका कारण म यो क्षेत्रमा निरन्तर लाग्न पाएको छु र उहाँहरूले कुनै पनि कुराहरूमा आजसम्म तैँले किन गरिस्, के भइरहेछ भनेर अब्सट्याकल नगरिदिने, अप्ठ्यारो नगरिदिने र मलाई आनन्दले काम गर्ने वातावरण बनाइदिनु भएको हुनाले म मेरो परिवार, जीवनसाथी र मेरो परिवार बुवा मम्मीप्रति चाहिँ एकदम र मेरो भाइ सबै परिवारहरूले मलाई चाहिँ यहाँसम्म आउने बनाएको छ। आज म जुन ठाउँमा उभिएर जुन तपाईँहरूसँग कुरा गर्ने अवसर पाएको छु यसको श्रेय पनि उहाँहरूलाई जान्छ। त्यो लगायत मेरा जस मैले देशभर घुम्दाखेरि मसँग सयौँ होइन हजारौँ अग्रज दाजुहरू, भाइहरू, साथीहरूले मलाई साथ दिनुभएको छ। देखिएको पात्र चाहिँ म छु। उहाँहरूको माया, सद्भाव र सत्कारले नै अहिले चाहिँ जस मैले मेरो कामलाई अहिलेसम्म विगत लगभग 2.5 दशकदेखि निरन्तर दिन प्रयास गरिरहेको छु र अझै पनि अब कोसिस गर्दैछु। कस्तो छ भने एउटै दाबिर त दुईवटा तरबार अट्दैन भने जस्तै यो चाहिँ अलि फरक पेसा भयो। पैसा कमाउनलाई व्यवसाय गऱ्यो भने पैसा कमाइन्छ, तपाईँ चाहिँ अरू पैसा अरूबाट अलिक गाह्रै हुन्छ। तर यो चाहिँ आफ्नो जीवन आधारभूत आवश्यकताहरू परिपूर्ति गरेर म मेरो सोख पुरा गर्छु भन्यो भने हुन्छ। अब पैसै कमाउन नसक्ने चाहिँ होइन, पैसा चाहिँ मजाले कमाउन सकिन्छ। मैले अघि नै पनि भनेँ नि, एक दिनमा त्यति पैसा ल्याएछ भने त्यहीतिर लागिराख्यो भने पैसा पनि आउँछ, नआउने चाहिँ होइन। तर खुसीसहित भनेको जीवन भनेको अनुभवहरूको बाकस हो। जस्तो तपाईँलाई के भने म अहिले 77 जिल्लाका विभिन्न स्थानहरूमा पुगेर आएको छु, त्यो अनुभव त मैले बटुलेको छु नि। त्यही भएर मैले पहिला पनि यहाँभन्दा अगाडि कुरा गरेका थिएँ, सम्पत्ति भनेको विरासतमा पनि मिल्छ, अनुभव र पहिचान भनेको आफ्नै बलमा बनाउने हो। त्यस कारण चाहिँ मैले जुन अनुभवहरू बटुलेको छु त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो र मैले कमाएको सम्पत्ति पनि त्यही हो। त्यस कारणले गर्दाखेरि जीवन चल्छ र जीवनलाई कसरी चलाउने, हामी 20-25 रुपियाँको एक कप चिया पनि खान सक्छौँ, 1-2-3 हजार रुपियाँको कप चिया पनि खान सक्छौँ। तपाईँ रमाउने कहाँ, खुसी हुने कहाँ, त्यो तपाईँले क्लियर गर्नुभयो भने तपाईँ चाहिँ जुनै पेसामा पनि, यो फोटोग्राफी मात्र होइन, जुन पेसामा पनि तपाईँ रमाउन सक्नुहुन्छ जस्तो लाग्छ। अब म त कलेजहरू पनि पढाएँ पहिला, म त्यो छोडेर यता आएँ नि त, त्यस कारण चाहिँ म यता रमाएँ, यस कारणले आएँ। तर पैसाको हिसाबले त त्यता राम्रो थियो। त्यस कारणले गर्दाखेरि जहाँ रमाउनुहुन्छ, मन खुसी जहाँ हुन्छ, जीवन जहाँ आनन्दले चल्छ त्यहीँ बिताउनुहोस् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई पनि सम्पूर्ण टिमलाई धन्यवाद।